धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद। विदेशमा अध्ययन गर्न जान चाहने नेपाली विद्यार्थीका लागि परामर्श र आवश्यक जानकारी दिन हरेक वर्ष जस्तै यो वर्ष पनि शैक्षिक मेला गरिने भएको छ। नेपाल शैक्षिक परामर्श संघ इक्यानले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै साउन 3 गतेदेखि भृकुटी मण्डपमा 4 दिने शैक्षिक मेलाको आयोजना गरेको जनाएको हो। उक्त मेलाको 1 लाखभन्दा बढी विद्यार्थी र अभिभावकले अवलोकन गर्ने आयोजक संस्थाका अध्यक्ष विष्णुहरि पाण्डेले जानकारी दिनुभयो। मेलाबाट विद्यार्थी, अभिभावक तथा अन्य सरकारवालाले अन्तर्राष्ट्रिय शिक्षा सम्बन्धी सही जानकारी र परामर्श पाउने पाण्डेको दावी छ। पाण्डेले मेलामा सहभागिता जनाउन विभिन्न देशका राजदूतावास तथा कूटनीतिक नियोगहरूलाई समेत आग्रह गरिएको बताउनुभयो। मेलामा इक्यानका सदस्य संस्थाका शैक्षिक परामर्श व्यवसायीहरू, स्वदेशी तथा विदेशी शैक्षिक संस्थाहरू तथा भारत, चीन, बङ्गलादेश, श्रीलङ्का, जापान, फ्रान्स लगायत देशका कलेज तथा विश्वविद्यालयका आधिकारिक प्रतिनिधिहरूको सहभागिता हुने उहाँले जानकारी दिनुभयो।
सबैभन्दा ठुलो शैक्षिक मेलाको आयोजकको रूपमा स्थापित भइसकेको नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले काठमाडौँको भृकुटी मण्डपमा आगामी श्रावण 3 देखि 6 गते श्रावण 2075 जुलाई 19, 20, 21, 22 2018मा 12औं इक्यान बृहत शैक्षिक मेला 2075 आयोजना गर्दैछ। यस शैक्षिक मेलाबाट विद्यार्थी, अभिभावक तथा अन्य सरकारवालाले अन्तर्राष्ट्रिय शिक्षा सम्बन्धी सही जानकारी र परामर्श पाउन् भन्ने अपेक्षासहित यो मेला आयोजना गर्न लागि हो। यस 12औं इक्यान शैक्षिक मेलामा 1 लाखभन्दा बढी महानुभावहरूले अवलोकन गर्नुहुने अपेक्षा गरिएको छ। यस मेलामा सहभागिता जनाउन विभिन्न देशका राजदूतावास तथा कूटनीतिक नियोगहरूलाई समेत आग्रह गरिएको छ।
इक्यानमा 388 सदस्य संस्थाहरू आबद्ध छन्। इक्यानको सङ्घका चितवन, कास्की, ललितपुर तथा पूर्वाञ्चलमा गरी 4वटा शाखाहरू रहेका छन् भने रूपन्देहीमा सम्पर्क केन्द्र गठन गरिएको छ। धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।